प्रहरीले पछिल्लो एक महिनामा सुदूरपश्चिममा नक्कली नोटको कारोबार गर्ने 7 जनालाई पक्राउ गर्यो। नक्कली नोट छपाई तथा वितरणमा संलग्नहरु एकपछि अर्को पक्राउ परेपछि यस्तो कारोबारीको गिरोह नै सक्रिय रहेको खुलासा भएको छ।
गएको साउन 3 गते प्रहरीले धनगढीमा 41,000 नक्कली भारतीय रुपियाँसहित भारत लखिमपुरका श्रवण कुमार र गुरुजित सिंहलाई पक्राउ गर्यो। नेपाली 1000को नक्कली नोटको कारोबार भइरहेको सूचनाका आधारमा अनुसन्धान थालेको प्रहरीले दुईजना भारतीयलाई भारतीय रुपियाँकै नक्कली कारोबार गरिरहेको अवस्थामा पक्राउ गरेको थियो। धनगढीको एक किराना पसलबाट 1000 नेपालीको नक्कली नोट दिएर कसैले रिचार्ज कार्ड किनेको सूचना पाएपछि सक्रिय भएको प्रहरीले दुई भारतीय कारोबारीलाई समातेको थियो। अनुसन्धान गर्दै जाँदा धनगढीमा नक्कली नोटको कारोबार गर्ने गिरोह नै भेटियो, जसले नेपाली दरका 1000 र 500 तथा भारतीय 500 रुपियाँको नोट छापेर 23 लाख रुपियाँभन्दा बढी बजारमा पठाइसकेको रहेछ।
एउटा खोकामा कसैले चाहिँ रिचार्ज कार्ड किनेको अवस्था थियो र पछि पैसा मिलाउँदाको अवस्थामा त्यो खोकाको पसलेले चाहिँ यसो नक्कली हो भने किसिम थाहा अब किसिम महसुस गरिसकेपछि हामीले प्रहरीलाई खबर गऱ्यौँ र त्यसपछि हामी त्यहाँ पुग्यौँ र त्यो पहिलो हामीले फेला पारेको नक्कली नोट चाहिँ त्यो थियो।
अनुसन्धानका क्रममा भारतीय नागरिक सिंहद्वयसहित महोत्तरीको बर्दिवासका गोकुल खड्का र कैलाली चुरे गाउँपालिकाका भोजबहादुर बम, सोही ठाउँका खगेन्द्र बम, धनगढीका पल्लवराज भट्ट र कैलाली गाउँपालिकाका छेदुराम चौधरी लगायतका 7 जनाको गिरोह नै प्रहरी फन्दामा पर्यो। यो गिरोहले प्रिन्टरको प्रयोगबाट नक्कली नोट तयार गर्ने गरेको रहस्य खुल्यो। अनुसन्धानका क्रममा 500 र 1000को नेपाली तथा 500को भारतीय रुपियाँ नक्कली छापेर बजारमा पठाएको खुलेको छ।
यिनीहरूले सुरुवाती गरेको फागुनको अन्तिम सातादेखि सुरु गरेको छ धनगढीमा र त्यसपछि यिनीहरूले चैत्रको पहिलो हप्तासम्म करिब करिब 13 13.5 लाख तयारी गरेर बजारमा पुर्याइसकेका देखिन्छ र थप त्यसपछि यिनीहरूको ग्रुप डिभाइड भएको देखिन्छ र ग्रुप डिभाइड भइसकेपछि कहिले कतिले छोडेको छ, कतिले त्यसलाई कन्टिन्यू दिएको छ र त्यसपछि पनि करिब करिब 10-12 लाख बजारमा निकालिसकेका देखिन्छ।
बढी भिडभाड हुने बैंक, सहकारी, अस्पताल जस्ता स्थानमा नक्कली रुपियाँ प्रयोग भएको प्रहरीले जनाएको छ। बयानका क्रममा उनीहरूले 23 लाख बजारमा पठाएको बताए पनि योभन्दा बढी रकम बजारमा गएको हुन सक्ने तथा सञ्जाल पनि ठुलै भएको प्रहरी आशंका छ। त्यसैले सचेत रहन सबैलाई आग्रह गरेको छ। खुला सिमानाका समेत रहेको सुदूरपश्चिममा नक्कली नोटको कारोबार रोक्न प्रहरी सक्रियता अझै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।